नेपालको जस्तो ठाउँमा बसेर, तर तिमी जस्तो इनोसेन्ट एउटा हुन्छ नि केटीहरूलाई युज गरेर यो एउटा भतुवा चाहिँ किन हिरो बन्दैछ?
दाइ हेर्नु, म जिरो लेभलबाट आएको मान्छे हो कि म
के भन्दैछ सुन्नु त।
जिरो लेभलबाट आएर म यत्रोसम्म यतिसम्म पुगेको दाइ, यति यहाँसम्म पुगेको जिरो लेभलबाट आएको म, थाहा छ कि नै?
अनि यस्तो
अझै तिमी नेक्स्ट लेभल
त्यो दुनियाँलाई थाहा छ।
अनि तिम्रो आफ्नो छ, आफ्नो गर न, युट्युब छ तिम्रो, हरेक छ, कन्टेन्ट छ होइन, तिम्रो म्युजिक भिडियो खेल्छ, हरेक छ। सोसियल मिडियामा एउटा इन्टरभ्यू लिँदा 5-10 हजार चाहिँ दिनको कमाउँछ भने यस्ता जोगी भतुवासँग तिमीलाई यो अमेरिकाको सपना नदेखि, यसले अमेरिका तिमीलाई बिहा गरेर अमेरिका ल्याएछ भने म कान काटेर फ्याँकिदिन्छु। यति कुरा के भन नभन।
होइन दाइ, यस्तो मैले चाहिँ अमेरिकामा लान्छ भनेर मैले
तिमीले यहाँ सुन, यहाँ सुन, वेट,
गर्ने मान्छे
सोचेको कि
तिमीले मनबाट सिरियसली माया गरेको होला होइन, तर यो जोगीको मनमा एक रति पनि तिमीप्रति माया छैन। यो भनेको यस्तो पल्केको हो, यो त बानी परेको मान्छे हो। तिमी जस्तालाई त उसले त ए आँखा झिमेकमा चाहिँ नि ऊ यताउता खेलाएर हिँडिदिने मान्छे हो, ऊ बानी परेको मान्छे हो। तिमी जस्तोलाई उसले त खेलाएर हिँडिदिन्छ हो, त्यस्तो मान्छे हो। त्यो तिमी नसम्झ, सपना नदेख कि यो जोगीले, ऊ त अर्काले बिहा गरेर अर्काको चाहिँ नि अर्काको डिपेन्डेन्टमा आएको मान्छे, तिमीले कसरी सोच्न सक्छौ कि त्यो जोगीले चाहिँ कसरी चाहिँ अमेरिका बिहा गरेर ल्याउँछ क्या? भोलिको दिनमा त उस्तै पऱ्यो भने यसलाई अमेरिकादेखि लात लाएर खेदाउँछ यहाँदेखि। यसले जुन ठगेको छ, यसलाई ढाँटेको छ नि, यसको अब समय आउँदैछ, अब बिस्तारै समय आउँदैछ, यसलाई ट्रम्पले लात हानेर खेदाउँछ यहाँबाट। यसको दिन धेरै छैन, यसको फोहोर फोहोर, यसको फोहोर फोहोर चोमचोम धेरै छैन।
हो दिदी, नरेशले उसलाई गाली गर्छ त।
यसले जुन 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 गतिविधि, जुन व्यवहार गरेको छ नि, यसले जसरी ढाँटेर अमेरिकामा चाहिँ बिहा गरेर आएर चाहिँ ग्रिन कार्ड, गाडी, घोडा सबै चोरेर लुटेर भागेको छ नि, एउटा फ्रड म्यारिएज भन्छ क्या, बुझ्यौ?
गर्छ त होइन, उसलाई पहिल्यै सम्झाउँछ होइन, एकदम सोझी। उसले त यस्तै कुरा पूजाको बेलामा मानेको भए
यसको त अलरेडी छ, यसको अब तातो आलु खाए जस्तो अहिले भरे हुँदैन, समय आउँछ। तर यसले पनि बिस्तारै यसलाई यहीँदेखि पनि लात हानेर खेदाउँछ। यसको पनि यहाँ कुनै भविष्य छैन, यसको जिन्दगी केही पनि छैन भनेदेखि तिमीलाई कसरी चाहिँ ऊ अहिले लो नेपाल लो, मैले यदि झुट बोलेको रहेछु, तिमीलाई नराम्रो बोलेको रहेछु भने ल त्यो जोगीलाई 6 महिनाभित्रमा तिमीलाई यहाँदेखि यहाँ सुन,
किन रुँदैन दाइ? माया गरेपछि नि आफ्नो बोयफ्रेन्डसँग ब्रेकअप हुँदा कसले रुँदैन भनेको के भेटेर सँगै चिप्केपछि मात्रै माया लाग्छ त?
त्यो लो यहाँ सुन, एउटा कुरा म के भन्छु भने लाइक 6 महिनाभित्रमा त्यसलाई भन कि तिमीलाई
उसले ट्रु माया गरेको हो नि। अनि फिलिङ सेयर गरेको अभियसली गाइज उसलाई हर्ट हुन्छ, किनकि उसले फिल गरेको छ नि त मैले कति माया गरेको छु भनेर।
त्यही हो,
त्यो केटाले त माया गरेको छैन उसलाई, यो फेम पाउनुको लागि मात्रै गरेको छ।
एक्ज्याक्टली।
अनि उसलाई हर्ट हुँदैन बिचरा? माया नगर्ने कहाँ मिडियामा गएर।
त्यसरी मान्छेको फिलिङसँग खेल्नु भएन नि, मान्छेको फिलिङ, मान्छेको चाहिँ मनसँग खेल्नु भएन क्या। यो बानी परेको मान्छे हो नि त। यदि त्यसले तिमीलाई सच्चा माया गर्छ भने ल 6 महिनाभित्रमा तिमीलाई चाहिँ नेपाल आएर भेटोस् त, यसले सक्छ? सक्छ तिमीलाई आएर नेपाल आएर भेट्न? 6 महिना परेन ल एक वर्ष, एक वर्ष दिन्छु म, एक वर्षमा चाहिँ तिमीलाई चाहिँ नि त्यसले नेपाल आएर भेटेर चाहिँ आएछ भने म मेरो दुइटै कान काटेर फ्याँकिदिन्छु, यो रेकर्ड गरेर राख्दा हुन्छ। त्यसको छैन उपाय, किनभने एयरपोर्ट गयो भने तँलाई त्यहीँ समात्छ। यसले त यसको त मुद्दा चलिरहेको छ। तिमीलाई मैले पहिला भनेको होइन, अमेरिका बिहा गरेर आएर चाहिँ नि यो भागेको हिँडेको मान्छे हो, यसको अलरेडी यसको डिभोर्स पनि भएको छैन। तिमीलाई मैले भनेको नि यो कुरा पहिला सम्झाएको होइन, यो खाते कतिसम्मको नालायक, यो कतिसम्मको होतियारा, यो चुतिया हो भन्ने कुरा। यसले त यो टिकटकमा अहिले त पैसा कमाउनुको लागि यसलाई के रहेछ भने अब यसलाई थाहा छ, अब यो अमेरिकामा पनि म धेरै अब यसको बस्नु छैन अथवा यसको जिन्दगी डमाडोल छ, यो भिरको चिचिन्डो जस्तो यता न उताको मान्छे हो। अब यसले चाहिँ अहिले भरिसक्यो छोटो समयमा जति सक्दो कमाउने, जति सक्दो लुट्ने, अनि नेपाल गए पनि त्यो बगरमा दमकको चाहिँ रतको बगरमा एउटा घर बनाउने भनेर चाहिँ उसले यो भेला गर्दैछ पैसा। यो जोगी हो, नेपालमा हो भने त्यो राति फेर फेर लगाएर चाहिँ घुमेर चाहिँ चामल दाल तेल नुन भेला गरेर पेट पाल्ने मान्छे, यसको केही हैसियत औकात छैन यो भिखारीको, बुझेनौ? त्यही भएर सबै नौटङ्की भनेको उसले अब यो छिटो चाँडो जति सक्दो हुन्छ पैसा कमाऊ, अलिअलि भेला गरौँ। अहिले आमा बाउलाई नेपाल पैसा पठाइराखेको छ यसले, थाहा छ? नेपाल पैसा पठाइराखेको छ यसले। टिकटकमा आउँछ 20 50 100 200 भए पनि त भेला गर्छ दिनमा, काम पनि गरिराखेको छ। यसलाई थाहा छ भोलि अमेरिकामा पनि मेरो भविष्य छैन, मेरो जिन्दगी छैन, म भरे भोलि पनि म यहाँदेखि चाहिँ मलाई लात हान्न सक्छ भन्ने यसलाई एकदमसँग थाहा छ। त्यही भएर तिमीलाई भेट्यो, तिमी जस्तो मुर्गाहरू भेटेर युज गरेर यसले यहाँबाट कमाइराखेको छ, लुटिराखेको छ भने यो कुराहरू बुझ। तिमी लगायत सम्पूर्ण भ्युवर्सहरूले, यस्तालाई सपोर्ट गर्ने मान्छेहरूले बुझ्नु भएर मैले बारम्बार बोलिराखेको हुन्छु, कति भिडियोहरू बनाएको छु होइन।
आज उसलाई विश्वास गर्नु।
मलाई किन बोल्न जरुरत हो, किन मलाई किन दुनियाँको विषयमा बोल्न पर्ने आवश्यकै छैन नि। तर किनभने मलाई म त जानेको बुझेको मैले देखेको भएको कुरा मात्रै बोलिदिने हो क्या। भन।
के भन्नु ऋतु? को हो यो मान्छे?
ल भन।
उसलाई विश्वास गरेर मेरो जति पनि आउँथ्यो नि दुइटामा पैसा, उसलाई त्यतिसम्म विश्वास गरेर मेरो जति पनि आउँथ्यो नि पैसा दुइटामा, उसलाई नै मैले पैसा झिक्न पठाउँथेँ क्या दादा, आइडी दिएर क्या मैले चाहिँ।
अनि तिमीलाई पठाइदियो किन पैसा?
अनि खोइ त्यो पैसा तिमीलाई दियो?
हँ?
त्यो पैसा तिमीलाई दियो त?
पैसा दियो पठायो?
अँ।
अँ होइन नि, अँ होइन, अँ होइन, पठायो कि पठाएन?
साँचो भन न।
पठाएको हो, पठाएको भन्छ, पठाएको भन्छ जस्तो भन्दैन यो कुरा।
प्राइभेटमा हुँदैन, तिमीलाई लुटिरहेछ कि बुझेन?
पठाएको।
तिम्रो पैसा निकाल्ने ऊ, तिम्रो चाहिँ आइडी त्यो मोनिटाइज गरेको भ्युजको पैसा लिने ऊ, तिम्रो स्कुटी सबै तिमीलाई लुटिरहेको। तिमीलाई हिजो चाहिँ 2000 नेपाली रुपियाँ पठाएको छ। ठुक्क साला बेजती, अमेरिकामा बसेर 2000 भनेको $20 हो। तिमीलाई बर्थडेको दिन $20 पठाएछ, तिमीले 2000 अमेरिकन डलर पठायो भनेको रहेछौ, त्यो होइन रहेछ, $20 पठाएको रहेछ चाहिँ नेपालको 2000।
कति डलर?
$20 हो, $20।
बर्थडेमा?
बर्थडेमा नेपालको 2000, त्यो पनि $20 त उसको त्यो एक दिनको त्यो उसको त्यो कमाइ बिचरा उसको दिनमा 100, 200, 300 त उसको चाहिँ गिफ्टबाट पैसा कमाइ हुन्छ, भ्युजबाट उतै कमाइ हुन्छ। लुटिरहेको छ क्या, तर उसले भनिराखेको छैन। उसले प्राइभेटमा भन्छु, ऊ डराइराखेको छ, किनभने उसलाई अब माया छ, भोलिको दिनमा उसले विश्वास गरेपछि बा होइन उसँग जान्छु, उसले बिहा गर्छ, म पनि अमेरिका जान्छु भन्ने उसले सपना देखेको होला। तर तिमीले फ्याक्ट कुरा सत्य कुरा बोल भन, बुझ्यौ? तर तिमीलाई लुटिराखेको छ त्यसले, हामीले देखिरहेको छ, थाहा भइराखेको छ।
$15 हालिदिएको $20 भनेको 2700 हो, $15 हालिदिएको होला।
$20 $15 हालेको रहेछ, किनभने $5 त्यहाँ त गर्छ, $15 ठक्क साला $15 मलाई हालेर एउटा बर्थडेमा। अनि त्यो $15 पनि उसको पैसा होइन नि त, उसकै पैसा हो, ऋतुकै पैसा हो त्यो।
पुरानो आइडी राम्रोसँग रेस्पेक्ट गरेर बोल है, तेरो फेरि मैले यहाँबाट मुख सुख कुच्चिने गरी हान्छु साला जाँठा। गाली गर्छस् केटीलाई।
अनि यहाँ हेर, तिम्रो आइडी सबै उसले लगइन गर्ने, तिम्रो गिफ्टको पैसा पनि विथड्र गर्ने, तिम्रो चाहिँ स्कुटी किन्छु भनेर त्यो सबै नाटक नौटङ्गी गर्यो, त्यो पैसा पनि उसले चपाउने, उसले खाने, मैले पहिला भनेको।
के भयो त?
तिम्रो भ्युजको त्यो मोनिटाइज आइडी यो उसले लगइन आइडी बनाएर दिएको छ, यसबाट मोनिटाइज हुन्छ, तिमीले भिडियो हाल्छौ, भ्युजबाट पैसा आउँछ, त्यो पैसा त्यसले खाने हो। तिमीसँग जोडिन्छ, नाटक नौटङ्गी गर्छ, भ्युज भेला गर्छ, अलिअलि गिफ्ट भेला गर्छ, उसले कमाउने हो। तिमीलाई 20 रुपियाँ $15 $20 महिनाको पठाएर उसले चाहिँ नि 1500 2000 कमाइराखेको छ यहाँ। अनि
दाइ कमेन्ट पोजिटिभ आहा, ओली दाइ आओ ऋतुलाई बचाऊ भन्दैछन्।
होइन ऋतु बचाउ सचाउ त्यो छैन कि, अब जस्तो मलाई मतलब भएन, म त सही सत्य कुरा फ्याक्ट कुरा मैले जानेको देखेको कुरा बोल्ने हो। कतिलाई मनपर्छ मन पर्दैन त्यो होइन, मलाई त्यो मतलब पनि छैन, मलाई यही सही हो होइन यसले भनेको ठिक हो भन्नुपर्ने पनि छैन होइन। उसले आफ्नो आफ्नो ठाउँबाट उसले सोच्ने हो, विचार गर्ने हो, म के गर्दैछु, उसको आफ्नो भविष्य छ। मैले चाहिँ चाहेको के भने यो खातेले त हाम्रो छोरीचेलीको त भविष्य बिगार्यो, भोलिको दिनमा यो ऋतुको पनि भविष्य नबिगारोस् भन्ने मेरो चाहना मात्रै हो। That's it. मलाई अरू केही मलाई ड्याम केयर, म दुनियाँको विषयमा बोल्नुपर्ने मलाई यो त्यो मलाई छैन, किनभने यो खातालाई त मैले नजिकबाट चिन्छु नि त, जोगीलाई त, यसको चाहिँ इतिश्री मलाई थाहा छ नि त, यसको त म फोटो यसको अहिले म चाहेँ भने यसको अहिले मैले चाहेँ भने यसको बाउ आमा दिदी बहिनी यसको चाहिँ शाखा सन्तानको म फोटो यहाँ टाँसेर म ठोक्नु पनि सक्छु यसलाई, सबै मसँग छ।
गाइस नरेश भाइ काला भाइ उनीहरूले के भनिरहेछ भन्दाखेरि ओलीले किन रिस, ओलीले किन रिस गर्ने, ओली दाइको घरबाट घर पुगेर
म किन रिसाउनु, म किन रिसाउनु, मलाई लेना न देना यार, म किन जोसुकै जेसुकै गरोस् न, मलाई के बाल मतलब भएन। तर किनभने मैले त म त अरूको म अरूहरूको विषयमा कहिलेकाहीँ म धेरै मान्छेको विषयमा त बोल्दिनँ, तर होइन कहिलेकाहीँ म भिडियो बनाइराखेको हुन्छु, बोलिराखेको हुन्छु, किनभने मलाई थाहा छ नि त यिनीहरू यो मान्छे सही हो कि गलत हो कि को कस्तो के हो भन्ने कुरा त मलाई थाहा छ नि त होइन। त्यो भएर मैले बोल्ने हो भन्ने हो, न मलाई यो दुनियाँको विषयमा बोल्न यो दुनियाँ गर्न मलाई आवश्यक जरुरत पनि छैन के होइन। मलाई के लाउन खान नपुगेको छ र? म आफ्नो ठाउँमा ठिक छु त, म टिकटकमा त रमाइलोको लागि मात्रै आएको, मलाई के गिफ्ट आयो भने म भोलि एक्सचेन्ज गरेर लगेर अर्कालाई हानिदिने हो, मलाई म विथड्र पनि गर्दिनँ पैसा। इभन त जोगीलाई पनि ल्याएर मैले पालेर मैले यहाँदेखि नेपालमा हुँदा पनि सिलगढी I mean उता इन्डिया सिक्किम होइन दार्जिलिङ ए दुनियाँ घुमाएर सबै कति के अब त्यो मेरो आफ्नो ठाउँमा छ त्यो होइन, छोडिदिउँ। यहाँ ल्याएर पनि मेरै घरमा बसेर मेरै घरबाट भागेर हिँडेको मान्छे हो क्या यो, मेरै घरबाट भागेर हिँडेको मान्छे हो। म त्यत्तिकै म त्यत्तिकै म बोल्छु, त्यत्तिकै म भन्छु, मेरै घरबाट भागेर हिँडेको मान्छे हो क्या यो खाते।
नयाँ माइक हो दाइको, गोल्डन माइक, राम्रो आवाज।
अनि त्यही हो क्या, मलाई कसैप्रति मलाई रिस राग जेलस, मलाई लेना देना केही छैन। मैले के ती ऋतुले मलाई भोलिको दिनमा के दिन्छ भनेर मैले मेरोमा एक्सपेक्टेसन पनि छैन र होइन, मेरोबाट पनि कसैले एक्सपेक्टेसन नगर्नु। म जे छ जस्तो छ होइन, फ्याक्ट कुरा बोल्ने हो। मन पराउने पराउँछ, मन नपराउने पराउँदैन। सबै अबलाई हामीले ह्याप्पी खुसी बनाउन पनि सकिँदैन, सबैको मन जित्न पनि सकिँदैन। यहाँ टिकटकमा विभिन्न प्रकारको मान्छेहरू छ।
दाइ अब दाइ अब ऋतुलाई सोधौँ कि हामीले अब के गर्छौँ। ऋतु के गर्छ अब तिमीले? ल भन, तिम्रो डिसिजन के छ ल भन। भाइरसहरू अलरे
मैले उसलाई भनेँ कि अघि चाहिँ होइन, लाइभमा चाहिँ होइन, सबै भ्युर अगाडि उल्लु बनाउनु भन्दा भनिदिनु होइन ऋतु, मैले तिमीलाई यसको लागि मात्रै लाइभ भ्युजको लागि मात्रै तिमीलाई मैले युज गरेको होइन, माइक गर्दिनँ भनिदिनु होइन।
मरेको अलिकति।
म सिधैमा म तिमीलाई म सबैबाट ब्लक गरिदिनु, म बोल्दैन बोल्दिनँ भनेको थिएँ नि, भन्दै भन्दैन। अनि म के गर्नु क्या?
कहाँ भन्छ त्यस्तो कोर्दी पापीले भन्छ, पापी हो क्या त्यो मान्छे। त्यो अघि भन्दै थियो, म सुन्दै थिएँ।
भ्युजलाई किन उल्लु बनाउनु होइन, भ्युजलाई उल्लु नबनाउनुहोस् नरेश होइन, भन्नु मलाई माया गरिदिनु, अब लाग्छु भन्दा नि भन्नुहुन्न।
यहाँ सुन, एक्ज्याक्टली आफ्नो एक्ज्याक्टली रियल कन्टेन्टमा आउनु,
6 महिनाको टाइम, 6 महिनाको टाइम दिएको छ अरे, 6 महिनाको टाइममा के गर्नु के नगर्नु, 6 महिना टाइम दिएको छ भन्नु, त्यो 6 महिनाको टाइम होइन नि, 6 महिनाको टाइम
आफ्नो माया गर्ने, यसो माया गर्ने सपोर्ट गर्ने मान्छेले आफ्नो राम्रो कन्टेन्ट लिएर आयो भने मान्छेले सपोर्ट गर्छ अभियसली होइन।
माया गर्ने गर्छ, माया गर्ने मेरो कुरा हावा उडाउने क्या, मलाई म त माया गरेको
अनि तिमीहरू त भिसी पनि गए भन्दै थियो हो?
होइन।
हो अघि मलाई त्यही मैले सोधेको, ऋतुले तिम्रो बहिनीले यस्तो माग्यो अनि मैले पठाइदिएको, अब मेरो काण्ड भाइरल गर्छ ऋतुले भन्दै थियो। कसम मलाई त्यही भन्दै थियो है, मैले झुट बोलेको होइन।
भिसिसी गयो भने अब त्यसले रेकर्ड सेकर्ड गरेको हुन्छ, पछि त्यसले तिम्रो बेइज्जत गरिदिन्छ त्यसले।
उसले हेर्ने मन गर्यो अरे, उसले तिमीलाई पठायो अरे होइन, सुन न, उसले तिमीलाई पठाएको छ अरे, अनि अब तिमीले हेर्ने, तिमीले जिद्दी गर्यो अरे, हेर्ने मन गर्यो अरे, अनि तिमीलाई चाहिँ उसले भिसी पठाइदिएको छ, उसको अब त्यो बनानाको फोटो पठाइदिएको छ अरे, तिमीसँग छ अरे, अब तिमीले भाइरल गर्न मात्रै बाँकी छ भन्दै थियो।
छैन कतै होइन दिदी, त्यस्तो छ्या त्यो झुट बोलेर छैन।
होइन, त्यसको त्यो बिचरा छैन, त्यो छैन, त्यसको त्यो बनाना सनाना केही पनि छैन। त्यो
साँच्चै मलाई भनेको म
त्यस्तो गर्नु
नपोसाको उसले भनिरहेको हुन्छ, मेरो छैन भनिरहेको हुन्छ।
छैन मलाई भनेको।
त्यो
ए अघि म उसको प्लटमा हुँदाखेरि मलाई त्यही भनेको, अब छ कि छैन चाहिँ हामीलाई पनि थाहा भएन, ऋतुलाई थाहा होला।
सुन न, छोडिदियो कि।
नगरी नानी त्यस्तो, बरु हेर्दै आफू नदेखा।
अनि यसो त्यही त होइन, अघि के भन्दै थियो भने म सुनिराखेको।
होइन दिदी, आमा कसम, मम्मी कसम दिदी, त्यस्तो काम मैले कहिले पनि गर्दिनँ ल। भिसी देखाउने त्यो त्यस्तो म पर्दिनँ दाइ।
यहाँ सुन, त्यो भिस
न मैले के देखाएको भन्दाखेरि अनि मैले कुकुम कि बनाना भन्दाखेरि अनि मैले तिम्रो भन्दै
होइन, एकछिन त्यो छोडिदियो कि। यहाँ सुन, एकछिन एकछिन एकछिन, वेट, म यहाँ सुन, म के भन्छु भने जस्तो अघि तिमीसँग जोडिँदाखेरि के भन्दै थियो भने त्यसले म तिम्रो यादमा रोएर तिम्रो टेन्सनले गर्दा मेरो आँखा भाँसिएको छ भन्दै थियो नि। त्यो खाना नपाएर आँखा भाँसिएको हो क्या त्यसको, त्यो पहेँलो लागेको जस्तो छ, देखेको छौ नि। त्यसले चाहिँ नि अमेरिका आएदेखि त्यसले भात सब्जी खान पाएको छैन। त्यसले एक्लो बस्छ, पकाउने खाने भनेकै के अरे मेगी उमालेर खाने हो कि चिउरा मुराई काजु भोके, कि म्याकडोनल्डमा गयो भोके खायो, त्यति हो। अनि त्यो भतुवाले चाहिँ नि साग सब्जी मासु दाल अचार अब दही मही, अब नेपालमा पो आमा बाउलाई पेलेर हेपेर खान पाउँथ्यो, अब यहाँ पाउँदैन, जाँगर छैन। अनि ऊ नेपालमा पो आमा बाउलाई ठगेर हेपेर खाना पाएको थियो, अनि टन्न मोटाएको थियो, सबै गरेको थियो।
नरेश होइन, नरेश तिमी त अब होइन, तिम्रो बारेमा र चाहिँ नबस हेर नरेश,
अब यहाँ खाना पाउने छैन। यहाँ सुन न, एकछिन यहाँ सुन, टाइममा सुत्न छैन
नभन, केटा केटीको इज्जत भनेको प्यार हुन्छ, तिम्रो इज्जत छ कि छैन हामीलाई थाहा भएन।
होइन।
अब अर्को दिनदेखि तिमीलाई ऋतुलाई पठाएको छु भन्ने काम गर्नु, ऋतुलाई पनि नराम्रो हुन्छ, यस्तो नभन।
हजुर भन्नु न।
मलाई
त्यो यहाँ सुन न, एकछिन ल, चुप टाइममा
मलाई के भनेको, मैले तिम्रो भिसी छ अरे भन्दाखेरि तिम्रो बहिनी
त्यति बेला अलिकति मलाई जोइन गर्नु पर्थ्यो नि त भनेको बेला।
यहाँ सुन, टाइममा सुताइ छैन। यहाँ सुन, टाइममा सुत्नु छैन होइन, टाइममा सुताइ छैन, लाइभ आएको छ, काम गरेको छ, टाइममा खाना छैन, राम्रो खाना छैन, राम्रो केही छैन।
होइन,
अनि आँखा नभाँसिएर के भाँसिन्छ कुन दिन? अब आँखा पनि, अब गेडा पनि भाँसिएको छ, आँखा पनि भाँसिएको छ, सबै भाँसिएको छ, केही पनि छैन। अब अलि दिनदेखि मान्छे नै भाँसिन्छ, हेर्दै जानु त। आँखा भाँसिएको त त्यो निन्द्राले अनि त्यो खाना नपाएर भाँसेको, तिम्रो त कारणले तिमीलाई
हजुर मलाई पनि बोल्ने मौका दिनु न, म पनि बोल्छु।
म बोल्छु तिमी बोल न, तिमीलाई सम्झेर रोएर आँखा भाँसिएको होइन त्यो। हेर पहेँलो लागेको, जेन्डिस लागेको खसी जस्तो देखिरहेको छ, आँखा साखा भाँसिएर त्यो पहेँलो मान्छे नि फिल्टर लाउँदा पनि त्यो खुनै नभए जस्तो, त्यो खाना नपाएर भएको हो त, केही पनि होइन। तिमीलाई त नाटक नौटङ्की गर नि, तिमीलाई सम्झेर मेरो आँखा भाँसिसकेको छ, तिमीलाई सम्झेर दिनरात रुन्छु म, रातभरि सम्झिन्छु, निन्द्रा लाग्दैन भन्छ, घन्टाको निन्द्रा लाग्दैन। म सुत्ने टाइम हुन पर्यो नि। लाइभमा आएको छ, उता काम गर्न गएको छ, सुताइ टाइममा छैन। अनि लाइभमा अनि रातभरि कल गर्यो, भिसी गर्यो, कतिखेर सुत्ने?
तर भित्रदेखि माया गर्थेँ उसलाई चाहिँ, उसलाई मैले साँचो माया गर्थेँ क्या। तर
सुत्ने टाइम हुनु पर्यो नि त।
मायाको नाटक देखाउनु पनि मलाई आउँदैन। त्यसो गर्दा पनि मैले उसलाई केही पनि भनेँ, मैले कतिको मुखबाट गाली खाएँ होइन उसको लागि। मैले होइन, मैले यस्तो गर्नु हुँदैन, उसलाई माया गर्नुपर्छ भनेर चाहिँ मैले उसलाई माया पनि गरेको हो। तर अरू अरू जस्तो केटी हुन्थ्यो नि, भाग यस्ता पैसामा लाग्ने भने उसलाई सिधै साइड लाग्थ्यो होला। तर मैले त्यसलाई त्यस्तो गर्न सकिनँ क्या। उसलाई चाहिँ म माया, साँचो माया गर्थेँ नि त म उसलाई चाहिँ होइन। उसले त मलाई यसो घुमाइरहेको रहेछ नि त, उसले मलाई घुमाइरहेको रहेछ, मलाई थाहा थिएन नि त। अब बुझ्दै जान्छ चाहिँ थाहा हुन्छ क्या, मान्छे बुझ्दै जान्छ थाहा हुन्छ सबै कुराहरू। मैले भनेँ नि, मैले केटा पाउने होइन, मैले केटा पाउँछु मैले भने नि, तर मेरो लागि पनि केटाहरू मरेत्य गर्छन्। तर मैले के सोचेँ कि दिदी मेरो कुरा सुन्नु न, तर मैले के सोचेँ, नरेश है, नरेश नरेश भन्नु, नरेश, मैले नरेश नरेश बाहेक अरू अरू केटासँग अरू अरू कसलाई पनि मैले हेर्नु हुँदैन भनेर चाहिँ मैले उसलाई पनि मैले माया गरेको थिएँ होइन। तर मलाई मन पराउने धेरै छन्, तर मैले नरेशलाई पनि माया गर्थेँ। उसको लागि म कसैसँग पनि बोल्दैन थिएँ क्या। म चाहिँ उसलाई म त्यतिसम्म उसलाई मैले विश्वास गरेको थिएँ। उसले त मलाई पुरै खेलाएको रहेछ नि त, खेलाएको रहेछ उसले चाहिँ मलाई बुझ्दाखेरि क्या। मैले भने नरेश होइन, तपाईँले साँचो कुरा भन्नु होइन, भोलि अगाडि भन्नुहोस् होइन। हो, म उसँग मेरो मम्मी कसम खाएर खाएर भन्छु, उसँग म भिसी पनि गएको छैन। म त्यसो छाडा केटी पनि होइन, भिसीमा जाने अरू जस्तो होइन। पहिलाको विगतमा अब के भयो होला होला, त्यो अन्जानमा गल्ती हुन्छ सबैबाट होइन। त्यो कुराहरू पास कुरा लिएर यो म त्यो भिसी जाने त्यस्तो म जाँदिनँ होइन। होइन, त्यो म कहाँ उसँग भिसी गर्छु यार, मेरो चाहिँ छैन भनेको क्या।
भन, भन।
म कहाँ त्यस्तो मान्छे हो र? मैले उसलाई साँचो माया गरेको थिएँ। मैले अघि पनि भनेको नरेश होइन, तपाईँले भ्युर्सलाई यसो नझुलाउनुहोस्, तपाईँले भन्नु होइन, तपाईँले भन्नु यति मलाई माया गर्नुहुन्छ कि हुँदैन भन्नुहोस्। आजसम्म त तपाईँले मलाई झुलाउनु झुलाउनु भयो, तर अहिले यस्तो भ्युर्स अगाडि भन्नुहोस् होइन, भ्युर्सलाई उल्लु नबनाउनुहोस् भन्दाखेरि म भन्दिनँ भन्नुभयो क्या उहाँले चाहिँ।
आज भोलिको माया प्रीति भनेको सबै यो नाटक नौटङ्की हो, यति कुरा याद गर। पहिला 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 जस्तो नि, पहिला जस्तो, पहिला त्यो 70s 80sतिर उता 60sतिर जस्तो माया प्रीति आजभोलि छैन। आजभोलिको माया प्रीति भनेको अब सबै स्क्याम फ्रडहरू हो क्या। सबै मान्छेले ए तिमीलाई म माया गर्छु, तिम्रो लागि चाहिँ म आकाशको चाहिँ नि तारा झारिदिन्छु भन्छ, तिमीलाई भेटेको दिन तिम्रो दारा झारिदिन्छ। त्यस्तो हो। आजभोलिको माया प्रीतिलाई बिलिभ नगर्नु, नपत्याउनु। माया गर्ने मान्छेले त्यो दुनियाँ नौटङ्की नाटक गर्दैन क्या। माया गर्ने एउटा मान्छेलाई माया गर्छ, ऊ पनि त पहिला बिहा गरेको मान्छे हो, बिहा गरेको मान्छे होइन। त्यसको फोटो राखिदिउँ म यहाँ, त्यसले बिहा गरेको, त्यसको चाहिँ आँगन पोलेर त्यो भतुवाले चाहिँ 600 जना कति चाहिँ जन्ती लिएर गएर चाहिँ नेपालमा बिहा गरेको मान्छे। अनि त्यो खातेले यहाँ सुन, त्यसले माया गर्ने थियो भने पहिलाको त्यत्रो बिहा गरेर मागेको चाहिँ श्रीमतीलाई बिहा गर्थ्यो होला नि, किन बिहा गरेन? I mean माया किन गरेन?
उसलाई नै मैले पैसा झिक्न पठाएँ होइन, उसलाई नै मैले।
अनि अहिले आएर टिकटकमा देखेको केटीलाई म माया गर्छु, म तिमी बिना मर्छु, तिमी मेरी प्यारी, I love you भन्दा हुन्छ?
दियो दियो, म त्यसमा खुसी हुन्थेँ क्या साथीहरू होइन। मैले कसले दिन्छ ल भन्नुहोस्, कसले दिन्छ? टिकटकमा भेटेको मान्छेले
अचम्भो छ यार, अचम्भो यार।
आफ्नो के अरे पासपोर्ट कसले दिन्छ, कसले विश्वास गर्छ ल भन्नुहोस् त। ल।
यहाँ सुन न, एउटा चाहिँ आँगन पोलेर यज्ञ बनाएर 600 जना चाहिँ जन्ती बोलाएर चाहिँ पुरै चाहिँ लाखौँ चाहिँ खर्च गरेर बिहा गरेको श्रीमतीलाई माया गर्न नसक्ने भतुवाले टिकटकमा देखेको दुई चारजना दुई तिन दिन देखेको केटीलाई माया गर्छु, म तिम्रो लागि मर्छु, म तिम्रो लागि ज्यानै फ्यालिदिन्छु प्रिय भन्दाखेरि पत्याउँछौ तिमी? ल भन त।
दाइ, मायाको आश्वासन देखाएपछि को कोलाई माया लाग्दैन ल भन्नुहोस् त?
त्यो सबै झुटो माया हो क्या, झुटो माया हो, झुटो सबै। त्यो तिमीलाई खेलाउन खेल हो क्या, यो सबै खेल हो क्या, बुझेनौ? त्यो तिमी त्यो एउटा खेलमा चाहिँ तिमी एउटा चाहिँ नि
दाइ, सुन्नु, पृथ्वी गोलो छ, मैले पहिला पनि भनेको, पृथ्वी गोलो हुन्छ, सबैको पालो आउँछ होइन, आँखाले देखाइ जाला होइन, पृथ्वी गोलो छ होइन भनेर मैले चाहिँ
तिमीले एउटा भकुन्डो जस्तो बनाएर खेलाइराखेको छ क्या उसले, यता लात हान्छ, उता लात हान्छ, यता गर्छ उता गर्छ, त्यो तिमीलाई भलिबल जस्तो त्यो फुटबल जस्तो खेलाइराखेको छ।
जसले रुवाउँछ नि मलाई, मेरो आँसु त त्यसलाई लागेकै हुन्छ, मेरो सराप लाग्छ क्या, मेरो आँसु लाग्छ, एकदम एक आँसु लाग्छ।
तिम्रो कतिवटा दाँत छ भन त?
मिडिया फिल्डको मान्छेले उसलाई कसैले पनि चिन्दैन थियो, थाहा छैन नै।
तिम्रो कतिवटा दाँत छ?
मिडिया फिल्डको मान्छेले उसलाई कसैले पनि चिन्दैन थियो उसलाई चाहिँ।
तिम्रो कतिवटा दाँत छ भनेको?
होला हेर्दै होला नरेश होइन।
तिम्रो कतिवटा दाँत छ? म्युट गरे जस्तो छ। हेलो हेलो, तिम्रो कतिवटा दाँत छ?
छैन।
तिम्रो दाँत कतिवटा छ?
मेरो 32वटा दाँत छ।
ल सराप त त्यसलाई एकचोटि।
32वटा।
32 दाँत भएकोलाई सरापेकोलाई सराप त एकचोटि।
त्यो मन सरापलाई मनैदेखि गर्नुपर्छ बाहिरबाट।
सराप देऊ त त्यसलाई। त्यही त होइन, सराप पनि एकचोटि सराप लाग्छ। कति कसरी कतिको सराप दो रहेछ, ल एकचोटि सुनौँ न त। ल सराप त एकचोटि।
म सराप्दिनँ दादा, म सराप्दिनँ।
जिब्रो पनि कालो हुनुपर्छ अरे। तिम्रो जिब्रो कालो छ कि रातो छ कि सेतो छ?
मेरो टाउको दुख्छ मलाई, यस्तो भइरहेको पुरै मेरो टाउको।
यस्तो हुन्छ, सरापेको लाग्नुको लागि 32वटा दाँत अनि जिब्रो पनि कालो हुनुपर्छ अरे। तिम्रो जिब्रो कालो छ कि सेतो छ कि रातो छ?
त्यसले बोल्नु फेरि बोल्नु न अब।
हो, साँच्चै भनेको, जिब्रो बिउको जिब्रो कालो छ अरे, त्यो भएर घरिघरि सरापिरहेको हुन्छ। तिम्रो कस्तो छ जिब्रो, एकचोटि हेरौँ त।
दिदी। कसको, मेरो?
अँ।
मेरो जिब्रो।
मार्शल हानिदिन्थ्यो यसले, मार्शल राम्ररी हेर्नु स्कुटीमा तेरो फेरि।
होइन, त्यो त मलाई पनि लाग्छ जस्तो ऋतु इनोसेन्टै हो बिचरा, ऊ चाहिँ एकतर्फी मायामा फँसेको छ होइन। उसले चाहिँ सिरियसली म चाहिँ एकदम उसले माया गर्छ, मन पराउँछ भनेर सबै कुरा विश्वास गरेर आइडी सबै पासपोर्ट सासपोर्ट सबै दिएछ, सबै कुरा उसलाई सुम्पेको रहेछ होइन।
गाइस, मायामा मान्छेहरू ज्यान दिन्छ। त्यो धोका लग्नु पर्छ होइन, तर मान्छेले गरिदिनु पर्ने खास।
तर जोगीले खेलाइराखेको छ क्या उसलाई। त्यो जोगी भनेको एउटा चाहिँ त्यो बानी परेको खेलाउन पल्केको मान्छे हो, तर उसलाई चाहिँ उसले खेलाइराखेको छ क्या।
दिएको मैले दिएको, मैले दिएको, मैले दिएको। म यहाँ
यही कुरा मलाई चित्त नबुझेको क्या। किन वाइ ऋतु पनि त त्यो एउटा नेपाली छोरी चेलीबेटी होइन? त्यो भत्ताले आफूलाई म नेपाली भन्दै गर्दा आफ्नै नेपाली छोरी चेलीबेटीलाई त्यसले खेलाउने, त्यसले एउटा गुडिया जस्तो सम्झेको, त्यसको छोरी चेलीबेटीलाई हामीले त्यो व्यवहार गरौँ त त्यसले के भन्छ? त्यसलाई सही हुन्छ हुँदा त्यसको लागि सही होला। त्यसको पनि आमा दिदी बहिनी छ, छोरी चेली छ, भोलिको दिनमा बिहा गर्ला, छोरी होला, छोराछोरी होला, के होला।
35, 25,
अनि हामीले त्यो व्यवहार गर्यो, त्यसको छोरी चेलीलाई त्यो व्यवहार गर्यो भने के त्यसको त्यो राम्रो हुन्छ, जायज हुन्छ त्यसको लागि?
25। ऋतुको नेट
हुन त त्यसको लागि अब त्यो मतलब हुँदैन होला होइन। त्यो पनि सम्झिनु पर्यो नि त यार। ऊ पनि त एउटा हाम्रै नेपाली छोरी चेली हो। किन त्यस्तो तनाव दिने? किन चाहिँ त्यत्तिकै मान्छेलाई चाहिँ एउटा मनमा भावनामा किन खेल्ने, मायामा किन खेल्ने यार? वाइ के लाइक भ्युजको लागि पैसाको लागि हो भने कि सिधा भन्नु पर्यो, लाइक भ्युजको लागि यो पैसाको लागि नाटक गरेको भन्ने फ्रेङ्कली भन्ने नि होइन, फ्रेङ्कली भन्ने।
एउटा स्प्राइट, स्प्राइट
त्यो भने जस्तो मान्छेलाई पनि त थाहा हुन्छ नि त, ओके ल ठिक रहेछ, यिनीहरूको नाटक रहेछ, जस्तो मालदाई र बिउको जस्तो नाटक हो भनेर त थाहा हुनु पर्यो नि त होइन।
रेड बुल,
कि तिमीहरूको पनि मालदाई र बिउको जस्तो ल परेको हो?
Red bull.
ऋतु?